अब यहाँनिर हल्का फोटोसोटो खिच्यो, मैले त त्यति खिचिनँ, त्यसले चाहिँ खिच्यो। सो अब अर्कोमा जाउँ, अर्कोमा गएपछि अझै एडभेन्चर हुँदै जान्छ। सही छ, सही छ, हो यो वाला चाहिँ भाइब्स दिनुपर्छ, यति नगरी चाहिँ हुँदैन है। कस्तो लाग्यो? मासल निम खोजेको मसँग म त समात्नेवाला त छुइनँ नि फेरि, यस्ता मुला नि हुन्छ नि। ल अब चाहिँ समात्यो, भेट भेट भेट, ए तान तान तान, छिटो छिटो, यस्ता मुला। मेरो पालो ल, हो यसलाई लक लागेछ नि त। बस बस बस, त्यहीँ बस त्यहीँ बस, इमान्दार ल, इमान्दार भाइ, इमान्दार भाइ, च्याप्पै भाइ, त्यहीँ तल त हटे त, हटे हटे, हट हट, उता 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 जा, उता जाउ न यार बहिनी। मासल निम खोजेको मसँग। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि एकदम फिट एन्ड फाइन अनि सन्चै अनि आरामै छु। आरामै भएर भ्लग पनि सुरु गरेको त्यसो त। सो आज चाहिँ हाम्रो काम भनेको ठ्याक्कैसँगले नरुवा काट्ने हुन्छ। यो बाख्राले कुदाएर मलाई हैरानै बनायो पहिलो कुरो त। कुछ कहना है आपको? यहाँ यहाँ आज कुद रत लु जाउँ होइन। अब चाहिँ अरू कुरो त त्यस्तै हो कि, तर यो बाख्राले यस्तो नमिठो कुदायो जिन्दगीमा नि यस्तो नमिठो कुदाएको थिएन क्या, सासै फुलायो यार। लैजाऊ चरालाई। अँ ए यस्तो आयो। सो अहिले चाहिँ हामी डाँडातिर जान लागेको टक्कसँगले, कामसाम पनि सकियो, घाम यस्तो दामी लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। फिलहाल डाँडामा नि राम्रै छ होला घाम चाहिँ, आशा छ राम्रै होस्। रोड चाहिँ एकदम भाइब्स आउँछ क्या यहाँ चाहिँ। आमामा
यहाँ अस्ति उक्की गएको छ।
यो अब यस्तै हो बजेट नबोकेको रोडहरू। यो कतिचोटि बनायो, अस्ति मैले नि देखाउँदै थिएँ एकचोटि बनायो भनेर त। गाडी आयो क्या हौ।
यहाँको त सोरेर ऊ पर थुपारेको होला।
अब एकछिनबाट डाँडातिर भेटौँला होइन। अब के गर्नु, अब घाम त छ होला, छ नि त डाँडातिर हेरौँ। अब हेरौँ त घामहरू।
समयको
डाँडा चाहिँ एकदमै दामी छ। म प्रायः जस्तो त्यहाँ चाहिँ गइराखेको हुन्छु, अस्ति पनि गएकै हो होइन। तर यसले हेर्दैन क्या, म 100चोटि कहाँ कहाँ एडभेन्चर गरिसकेँ, यसले हेर्दैन। उसको चाहिँ कहाँबाट हेरिदिनु पर्छ हो,
तेरो नोटिफिकेसनै आउँदैन मेरो।
हेर्न भरे हेर्ने त ल। हिजो देख्दै थिएँ मैले, आमा, तर यो त हिजो अस्ति आएको छ्या, खासै खासै आउनु चाहिँ मन लागेको थिएन, तर नि आइदिएको। हाम्रो गाउँघरतिर छ्याप्पै छेकिसक्यो भने चाहिँ दामी आइरहेछ घाममा चाहिँ। अनि यहाँ कति बजीसम्म आउँछ अब घाम? यहाँ तल झऱ्यो भने चाहिँ एकचोटि हैट खतरा एडभेन्चर हुन्छ यहाँ चाहिँ। आम्मो हैट साइको छ यहाँ त, ल यस्तो छ यहाँ पनि खतरा छ यार, हैट त्यता जानु हुँदैन धेरै। अब यहाँनिर हल्का फोटोसोटो खिच्यो, मैले त त्यति खिचिनँ, त्यसले चाहिँ खिच्यो। सो अब अर्कोमा जाउँ, अर्कोमा गएपछि अझै एडभेन्चर हुँदै जान्छ।
बाँदरले किन भन्छ नि।
प्रायः जसो एडभेन्चर त नभएको त होइन मसँग, धेरै एडभेन्चरमा नि हिँडिसकेँ होइन, एक्लै पनि हिँड्छु प्रायः जसो म।
तर एक्लै चाहिँ त्यो परको गढी चाहिँ पुगेर आउनु सक्दिनँ कि केही गर्दा पनि। यस्तो हन्टेड छ त्यो त मलाई त सम्झिँदै हैट। अब यता भनेको यस्तै यस्तै हो, तर यता चाहिँ ठिक ठिकै हो भनौँ न। अगाडि बोल्दै कुद्दैछ त्यो ठिकै छ, त्यो नि कुद्दै गरौँ होइन। यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको छ। पहिले यो वनबाद पनि अब 9-10 वर्ष भयो होला, त्योभन्दा अगाडि खाएको, यस्तो मजा आएको थियो त्यो बेला चाहिँ। वाह, कुछ यादै रह गए, कुछ ऐसा याद बन चुका है। यो चाहिँ दामी हो क्या ल ढुङ्गा चाहिँ, त्यहाँ झन् दामी छ नि ढुङ्गै ढुङ्गा। सो साथीहरू हामी चाहिँ नयाँ ठाउँमा नि आइसकेको छौँ। मतलब नयाँ त होइन मेरो लागि त, बट यो अब उसको लागि चाहिँ नयाँ हो भनौँ न। ऊ आउँदै आउँदैन कहिले नि होइन। म चाहिँ एक्लै भए नि एडभेन्चर गर्नु प्रायः आइरहेको छु। अब यसरी हिँड्ने बेला भयो क्या, फेरि यहाँ घाम छ, फेरि अगाडि कस्तो यार के गर्दैछ यो। यहाँ चाहिँ अगाडि राम्रो छ नि, अस्तिको अब भिडियोमा पनि देखाएको थिएँ। अब यस्तो फर्कौँ भन्दा यी यस्तो भइहाल्छ, अब यस्तोतिर फर्किनु पर्यो। यो एकै एउटै ढुङ्गा हो कि के हो यार, साइको छ त नि। कहाँदेखि जोडिएर आएको छ यो साइको जस्तो। यहाँनिर एक ताला, दुई ताला, तिन ताला, त्यहाँ पनि यसकै जस्तो छ। त्यहाँ आम कत्रो छ होला है यो ढुङ्गा। आमामा ऊ त्यहाँभरि निक्लेको छ ढुङ्गै ढुङ्गा। कस्तो लाग्यो? हँ?
दशा लाग्यो।
अनि तैँले किन ल्याएको?
मैले ल्याएको
अनि तैँले त ल्याएको त।
डाँडा कि डाँडा भन्छ
अनि यो के हो त नि? यो के हो त नि?
यो त सम्म छ त नि। त्यो त
तेरो त आमामा यो हो नि त तरिका खै। एकछिन ल, यहीँ कस्तो क्लियर देखाइदिइरहेको छ तेरो यार। यो पल्लो डाँडा त यस्तो सही हुन्छ। पल्लो डाँडा पुगेको छेस्? है, पल्लो डाँडा पुगेको छेस्? यो त्यतै हराएछ। त्यहाँ माथिदेखि काट्दै ल्याएको नि यहाँ आइपुग्नु भनेपछि त साइको कहाँ ल्याइयो होला त नि आमा। यो भोलि सकिँदैन नि केटा, फेरि केही गरेर पो सकिँदैन त। बिहान त आएर आधी पुरै छ भने चाहिँ फाल्टै कुरो, आधी पुरै छ भने चाहिँ फाल्टै कुरो हो। बिहान आएर
कहाँ बिहान जाने
अनि उसलाई नै
अलिकति काट्नु माथि लानु
माथि नलैजाउँ नि, कसलाई दिनु?
गाईलाई
गाईलाई अघि दिनेछु। हँ,
टिप्नु अरूहरू त खाने बाख्रा लाँदा त भएन।
योहरू त आमा काम त अझै रहेछ नि हो यहाँ त नि, नदेखि के हो रहेछ त यता नि। यहाँको नि पो एक्लै त मैले सबै ल हाँग्ला साङ्ला सबै लगाएको, तर टिप्नु चाहिँ बिर्सिएछ फेरि, यस्तो छ।
किर्न मर्ने नै
अँ हुन्छ लु न छिटो न, आज काटिसकिँदैन अब त। ला माथि डाँडातिर पनि पुगेर आउने भनेको छैन नभ्याएर।
चिया खाँदा जाने म त भ्यू देखाउने
ओके सो अब काटे यस्तै यस्तै होला, कतिसम्म काटिन्छ अहिले हेरौँ ल, हेर्दै जाउँ।
पर्ने 12:30मा अनि
फल्नु चाहिँ फलेको यहीँ मात्रै हो त्यसो त होइन, यता त छैन, ऊ खङ्ग्रङै छ, फलेको चाहिँ यहाँ मात्रै छ। फेरि कस्तो साइको होला यो सेतो, अर्को सेतोलाई चाहिँ सक्न त लु, अघि नछोडौँ भनेको मैले, तैँले सेतो मात्रै तान्नु भनिस्, मैले तानेको। जा जा फेरि कुदेरले तिनचोटि हुन्छ। आइसकेपछि जानु त पऱ्यो, एडभेन्चर त गर्नु पऱ्यो, यता जानु पर्छ नि।
कहाँ यता
अब यता नजाउँ कहाँ, यता त चिसोले गइँदैन। सो अब अर्को ठाउँ पनि गइन्छ होला, हेर्दै जाउँ अब कस्तो हुन्छ है। यहाँबाट झर्ने नि हो, एडभेन्चर गर्ने होइन, जहिले यस्तै हो प्रायः जसो। घाम चाहिँ एकदम ओपी लागेको छ हेर, यो वाला चाहिँ सही हो नि त भाइब्स भन्नु त आम्मा। फेरि फ्रन्टबाट सेल्फीबाट त फेरि कहाँ सकियो त अरूलाई, मेरोलाई कसैले सक्दैन नि फेरि फ्रन्टबाट त।